अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीको विषयमा छानबिन गर्न सहयोग नगरेको भन्दै युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदलाई पत्र लेखेर नेपाल क्रिकेट संघ क्यान विरुद्ध आवश्यक कारबाही अघि बढाउन निर्देशन दिएको छ। मन्त्रालयले वैशाख 24 गते राखेपलाई पत्र पठाउँदै अन्तिम पटक स्पष्टीकरण सोधी जवाफ माग गरी आवश्यक कारबाही प्रक्रिया अघि बढाउन निर्देशन दिएको थियो। उक्त पत्र राखेपमा 23 वैशाखमा दर्ता भएको छ। अख्तियारमा 2081 मङ्सिर 7 गते र 2081 फागुन 12 गते परेको उजुरी सम्बन्धमा 2081 पुस 25 गते मन्त्रालयमा सचिव स्तरको निर्णय र 2082 भदौ 5 गते मन्त्रीस्तरीय निर्णय भई समिति गठन भई छानबिन प्रक्रियाको जिम्मेवारी पाए पनि खेलकुद विकास ऐन 2077 को दफा 28 खण्ड च र ड बमोजिम मन्त्रालय तथा परिषदबाट श्रेष्ठको जाँचबुझ गर्न सो सम्बन्धी अभिलेख उपलब्ध गराउने बाध्यात्मक व्यवस्था रहेकोमा सो कानुनी प्रावधान क्यानबाट पालना नभएको मन्त्रालयले परिषदलाई पठाएको पत्रमा उल्लेख छ। 2082 वैशाख 14 गतेको मन्त्रीस्तरीय निर्णय अनुसार क्यानलाई अन्तिम पटक चेतावनी सहित स्पष्टीकरण सोध्दै कारबाही किन नगर्ने र निलम्बन किन नगर्ने भनी जवाफ माग्न भनेको छ। खेलकुद विकास ऐन 2077 को दफा 29 बमोजिम क्यानलाई कारबाही गर्ने र निलम्बन गर्ने सम्मको कारबाही देखिएकाले आयोगको पत्र बमोजिम जवाफ र आवश्यक कागजात प्राप्त नभए खेलकुद ऐन 2077 को दफा 29 बमोजिम किन कारबाही नगर्ने र किन निलम्बन नगर्ने भन्ने विषयमा स्पष्ट जवाफ माग गरिएको छ। यस विषयमा क्यानबाट स्पष्ट जवाफ नआएमा प्रक्रिया अगाडि बढाउन मन्त्रालयले राखेपलाई निर्देशन पनि दिएको छ। यता वित्तीय अनुशासन नभएको भन्दै क्यानका बोर्ड सदस्यहरूको निवेदनपछि राखेपले जाँचबुझका लागि कागजात मगाएको छ। यस्तै क्यान 10 महिनादेखि नवीकरण नगरी सञ्चालन भइरहेको तथ्य बाहिरपछि विवाद थप चर्किएको छ। नेपाल क्रिकेट संघ क्यानका बोर्ड सदस्यहरूको निवेदनपछि राष्ट्रिय खेलकुद परिषद राखेपले जाँचबुझ सुरु गरेको हो। राखेपका खेलकुद विकास विभाग प्रमुख सरोज पोखरेलका अनुसार शुक्रबार 7 दिनको म्याद दिएर क्यानसँग लेखा परीक्षण लगायतका कागजात मागिएको छ। राखेप सदस्य सचिव रामचरित्र मेहताले पनि पछिल्लो विवादमा आफूहरूले जाँचबुझ थालेको बताएका छन्। क्यानमा वित्तीय अनुशासन नदेखिएको भन्दै 9 जना बोर्ड सदस्यहरूले गत सोमबार राखेपमा निवेदन दिएका थिए। उपाध्यक्ष सिंह क्यानले बोर्ड सदस्यलाई नै नवीकरणका लागि वार्षिक प्रतिवेदन, लेखा परीक्षण, भावी योजना र राष्ट्रिय स्तरको प्रतियोगिता सम्पन्न गरेको विवरण उपलब्ध नगराएपछि निवेदन दिएको बताउँछन्। अरू अनिवार्य प्रक्रियाहरू पनि समयमा र विधिसम्मत नभएको सिंहको आरोप छ। तर क्यान सचिव पारस खड्का भने आवश्यक सबै कागजात क्यानको मूलपानी स्थित मुख्यालयमै रहेको भन्दै संघ र पदाधिकारीहरू पारदर्शी भएको तर्क गरेका छन्। तर क्यान सम्बन्धी विवाद वित्तीय अनुशासनको मात्र होइन, बोर्ड सदस्यहरूकै निवेदनपछि उजागर भएको अर्को तथ्य हो खेल संघका रूपमा क्यानको नवीकरण नहुनु। राष्ट्रिय खेलकुद विकास ऐन र नियमावली अनुसार प्रत्येक खेल संघले हरेक वर्ष म्याद सकिनुभन्दा कम्तीमा 15 दिनअघि आवश्यक कागजात सहित नवीकरणका लागि निवेदन दिनुपर्छ। तर क्यानले यो कानुनी प्रक्रिया पालना गरेको छैन। क्यानले नवीकरण बिनै आइसिसी पुरुष टी20 विश्वकप सहित अन्य थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको पाइएको छ। साथै प्रधानमन्त्री कप सहित विभिन्न राष्ट्रिय प्रतियोगिताहरूमा पनि यही बीच सम्पन्न भएका छन्। पहिलो पटक 2081 असोजमा साधारण सभा गरेको क्यान 2081 पुस 9 गतेसम्मका लागि मात्रै नवीकरण भएको थियो। यसका लागि क्यानले जेनजी आन्दोलन, लेखा परीक्षण तथा गत फागुनमा भएको प्रतिनिधि सभा निर्वाचन लगायतका कारण देखाएको थियो। यद्यपि खेल संघ र पदाधिकारी केन्द्रित विवादहरू बढ्न थालेपछि गत चैत्र दोस्रो साताको बोर्ड बैठकबाट क्यानले साधारण सभा गर्ने निर्णय गरेको थियो। निर्णय अनुसार आज र भोलि विराटनगरमा साधारण सभा पनि जारी छ। साधारण सभामा क्रिकेटसँग सम्बन्धित विभिन्न समसामयिक विषयमा छलफल हुने जनाइएको छ। विशेष गरी पछिल्लो 10 महिनादेखि नवीकरण नभई अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाएको विषयले साधारण सभामा प्रमुख एजेन्डाको रूपमा प्रवेश पाउने अपेक्षा गरिएको छ।